सबैजनालाई नमस्ते। यो समय कोभिड-19 को समय छ। हाम्रा कैयौँ दाजुभाइ दिदीबहिनी आमा बुवाहरू यो महामारीसँग जुधिराख्नु भएको छ, कतिले मृत्युवरण गर्नुभएको छ भने कतिपय मानिसहरू कोरोना महामारीसँग अहिलेसम्म पनि पौठेजोरी खेलिराख्नु भएको छ, लडाइँ गरिराख्नु भएको छ। हो, हस्पिटलमा अक्सिजनका सिलिन्डर छैनन् भनेर समाचार आएको छ, अथवा सरकारले हामी अब अझै चाहिँ हामी गर्न सक्दैनौँ है भन्दै यस्ता खालका समाचारहरू आइरहेका छन्। यस्ता समाचारहरूले त्यो बिरामीको मनमा के पर्ला अथवा तपाईँको मनमा के पर्ला, मेरो मनमा के पर्ला, हामीले के सोच्न थालौँला, हामीले कस्तो किसिमको चाहिँ एक्सपेक्टेसन गर्न थालौँला अथवा हाम्रो भविष्य के होला, हामी सबैजना यसमा चिन्तित छौँ। तर चिन्ता समाधान होइन। यदि कुनै कुराको समाधान हुन्छ भने त्यो विषयमा चिन्ता गर्नु उचित हुन्छ। समाधानै हुँदैन भने तपाईँले किन चिन्ता गर्ने? चिन्तामा जाने कुरै छैन। तपाईँले बरु केही व्यवहारहरू परिवर्तन गर्नुहोस्। तपाईँले आफूसँग भएका स्रोत र साधनहरूलाई यसरी प्रयोग गर्नुहोस् जसले तपाईँले त्यो कोरोना पेसेन्टलाई अथवा जो हस्पिटलको बेडमा कोरोनासँग सङ्घर्ष गरिराख्नु भएको छ, जसले हस्पिटलको बेडमा एउटा मृत्युसँग सङ्घर्ष गर्दै हुनुहुन्छ, उहाँहरूका लागि मलम लगाओस्, उहाँहरूका लागि पट्टी लगाओस्। अहिलेसम्म संसारको कुनै पनि देशले बनाइ नसकेको खोपको काम गरोस् र उहाँहरूले कोरोनाबाट छिट्टै मुक्ति पाउनुहोस्। तपाईँले केही कुराहरू गर्न सक्नुहुन्छ, एकदमै सजिला कुराहरू, जसले गर्दाखेरि कोभिड-19बाट गुज्रिरहनुभएका हाम्रा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले रिलिफ फिल गर्नुहुन्छ। जस्तै मैले फेसबुकतिर म एकदमै धेरै हेर्छु है, फेसबुकमा एकदमै धेरै हेर्छु, यस्तो भयो, त्यो भयो, त्यो भयो, कति धेरै नकारात्मक टिप्पणीहरू मात्रै आइरहेका हुन्छन्, इजन्ट it? तपाईँ बिरामी भएको बेला, तपाईँले केही गर्न नसकेको बेलामा ती टिप्पणीहरू तपाईँका सामाजिक सञ्जाल वरिपरि घुमे, तपाईँ के फिल गर्नुहुन्छ? जसले पोस्ट गर्नुहुन्छ त्यस्ता किसिमका सामग्रीहरू तपाईँ के फिल गर्नुहुन्छ, कस्तो फिल गर्नुहुन्छ, एकचोटि सोच्नुहोस् र मात्र पोस्ट गर्नुहोस्, नत्र भने तपाईँले त्यस्ता किसिमका गलत र नकारात्मक पोस्टहरू नगर्नुहोला। एउटा यो अत्यन्त ध्यान दिनुहोस्। दोस्रो नम्बरमा, यदि तपाईँ डराउनु भएको छ, यदि तपाईँ अतालिनु भएको छ भने धैर्य गर्ने बानी गर्नुहोस्, केही समय धैर्य गर्नुहोस्। होला सरकारसँग स्रोत साधन नहुन सक्छ, होला सरकारसँग सीमित साधनले असीमित आवश्यकताहरू पुरा गर्नुपर्ने हुनसक्छ, अथवा विभिन्न कारणहरू हुन सक्छन्, हामीले सरकारलाई छोडिदियौँ। तर हामीले थोरै खाने, दुई चार दिन नमिठै खाने, नमिठो दुई चार दिन खाएर पछि हाम्रो स्वास्थ्य आजीवनका लागि राम्रो भयो भनेदेखि त that is the greatest achievement, होइन? त्यो चाहिँ सबभन्दा ठुलो अचिभमेन्ट हो नि त। त्यसले गर्दाखेरि हामीले बरु दुई चार छाक नमिठै खाने, तर बाहिर सकेसम्म नजानु है, बाहिर घर बाहिर जाँदै नजाने र तपाईँको जति पनि बचेको समय छ त्यसलाई हरेक समय सृजनशीलतामा लगाउनुहोस्। यत्तिकै नबस्नुहोस्। खाली दिमाग शैतानको घर भन्छ। तपाईँ त्यो शैतानलाई पाल्ने कोसिसै नगर्नुहोस्, शैतानलाई तपाईँको गेटबाटै भित्र छिर्न नदिनुहोस्। त्यसका लागि सर्टेन आइडियाजहरू छन्, जस्तै तपाईँले बुक पढ्न सक्नुहुन्छ अथवा युट्युब च्यानल हेर्नुहुन्छ भने युट्युबमा क्रिएटिभ कन्टेन्टहरू हेर्नुहोस्, जस्तै कमेडी सोहरू हेर्नुहोस्, मुभिजहरू हेर्नुहोस्। वर्ल्डमा कति राम्रा राम्रा मुभिजहरू आएका छन्, मुभीहरू हेर्नुहोस्, आर्टिकल्सहरू पढ्नुहोस्, पोजिटिभ भाइब्स दिन्छ। अथवा विभिन्न खालका आध्यात्मिक चिन्तनमा रहेका चाहिँ विभिन्न जुनसुकै तपाईँ जुनसुकै धर्म सम्प्रदायमा बस्नुहोस्, जुनसुकै धर्म अथवा वर्णमा रहनुहोस्, तपाईँहरूका अथवा हाम्रा हामी सबैका आफ्ना आफ्ना धार्मिक आस्था र विश्वासका कुराहरू युट्युबमा छ्यासछ्यास्ती भेटिन्छन्। त्यहाँ जानुहोस्, आफूलाई आध्यात्मिक बनाउनुहोस्। त्यति मात्रै होइन, योग प्राणायाम लगायतका कुराहरू गर्नुहोस्। त्यस्तै गरेर वरिपरि सायद दुई चारवटा यसो गमलामै भए पनि फुलहरू रोपिएका हुन्छन्, होइन? फुलसँग गफ गर्नुहोस्, जानुहोस्, फुललाई सोध्नुहोस् आज तपाईँ कति बढ्नुभयो भन्नुहोस्, रेस्पेक्ट दिन सिक्नुहुन्छ। त्यसले कति धेरै पोजिटिभ सकारात्मक ऊर्जा दिन्छ तपाईँमा, त्यो तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। फेसबुकलाई स्क्रोल गर्न बन्द गर्नुहोस्, मृत्युका सङ्ख्या पढ्न बन्द गर्नुहोस्, अस्पतालमा भएका बिरामीका छटपटाहट हेर्न बन्द गर्नुहोस्। यो जुन हाम्रो नेपालमा पहिलोचोटि कोभिडको चाहिँ लहर आयो र त्यस पछाडि साम्य भयो नि, साम्य हुनुको पछाडिको रिजन त्यही नै थियो। सायद कोरोनाको सङ्क्रमण दर त्यति धेरै बढिसकेको थिएन अथवा चाहिँ त्यति धेरै घटिसकेको थिएन जति छिटो हामीले कोरोना संसारबाटै बिदा भयो भनेर सोच्यौँ। सरकारले के सोच्यो भने त्यतिखेर डेली अपडेट गर्थ्यो, हरेक दिन उसले चाहिँ कोभिडको न्युजहरू अपडेट गर्थ्यो। तर के भयो भने बिस्तारै बिस्तारै उसले चाहिँ हप्तामा 3 चोटि अथवा 2 चोटि गर्दै गर्दै उसले चाहिँ साप्ताहिक रूपमा मात्रै कोभिड-19 को अपडेट गर्यो। त्यसो भएपछि मान्छेले त्यसको समाचार देख्न छोडे। समाचार देख्न छोडिसकेपछि उनीहरूमा सकारात्मक ऊर्जा आयो र उनीहरू पहिले जस्तै काममा गए। तर मान्छेहरूले के सोचेनन् भने म अब बाहिर जाँदाखेरि कोरोना छैन भन्ने मात्रै सोचे, अझै पनि कोरोना व्याप्त छ भन्ने उनीहरूले सोचेनन्, हैन? त्यसले गर्दाखेरि सावधानी अपनाउनु जरुरी छ, तर चिन्तित हुनु जरुरी छैन।
हामीले नकारात्मक कुराहरू हेर्नै छोडिदिने, बन्द गर्ने। यदि तपाईँकोमा आउँछ भने त्यहाँ सजिलो छ, फेसबुकले अर्को एउटा अप्सन पनि दिएको छ अथवा सामाजिक सञ्जालमा अर्को एउटा अप्सन पनि हुन्छ, एउटा ब्लक गर्ने, अर्को अनसब्सक्राइब गर्ने, अनफलो गर्ने। त्यो गर्नुहोस्। जसले तपाईँलाई सकारात्मक ऊर्जा दिन्छ तपाईँ त्यसलाई फलो गर्नुहोस् न। नकारात्मक कुरा दिने, नकारात्मक ऊर्जा दिनेहरूलाई किन फलो गर्नुहुन्छ, हैन? जसले चाहिँ खालि मृत्युका सङ्ख्या गनिरहेको हुन्छ, जसले चाहिँ साना साना घटनाहरूलाई तिललाई पहाड बनाएर चाहिँ एक्जाजरेटेड खालका चाहिँ कन्टेन्टहरू प्रोभाइड गरेको हुन्छ, तिनीहरूलाई किन फलो गर्ने? तिनीहरूलाई ब्लक हान्नुहोस्, अनफलो गर्नुहोस्, उसलाई सामाजिक सञ्जालबाट हटाइएको, इजन्ट it? त्यसो गरिसकेपछि पक्का पनि तपाईँमा सकारात्मक ऊर्जा आउँछ। ओके, यो काम गर्न तपाईँले आजै गर्नुहोस्, एक मिनट पनि ढिला नगर्नुहोस्। एक मिनट ढिला गर्नुभयो एउटा नयाँ नकारात्मक समाचार पढ्नुपर्ने हुनसक्छ, एउटा नयाँ नकारात्मक भिडियो हेर्नुपर्ने हुनसक्छ। ओके, र तपाईँले सेयर गरेको कन्टेन्ट तपाईँको हस्पिटलको बेडमा छटपटाइरहेको आफन्तले पनि हेर्नु हुनसक्छ। यो कुरो सधैँभरि दिमागमा राख्नुहोस्। ओके, र अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरो भनेको हामीले एकदमै पौष्टिक खानेकुरा, घरमा बनेका खानेकुराहरू खानुहोस् र परिवारसँग गफ गर्नुहोस्, मोबाइलसँग होइन, परिवारसँग गफ गर्नुहोस्। ओके, मोबाइलले मान्छेलाई टाढा पुर्याएको हुन्छ, एउटै घरका मान्छेहरूलाई पनि संसारको विभिन्न कुनामा पुर्याइदिन्छ, हैन? तर छोडिदिनुहोस्, घरमा बस्नुहोस्, मजाले गफ गर्नुहोस्, मिठो मिठो जे छ त्यसलाई बनाएर खान सिक्नुहोस्, गफ गर्नुहोस्। तातै पानी भए पनि सँगै बसेर मिठा गफ गर्दै खायो भने कति मिठो हुन्छ, इजन्ट it? यो कुरालाई पनि आत्मसात गर्नुहोला र आगामी दिनमा अझ तपाईँ स्वस्थ बन्नुहोस्, अझ मस्त रहनुहोस्, अझ सुदृढ रहनुहोस्, अझ सशक्त रहनुहोस् अनि आफ्नो बाँकी रहेको समयलाई भरपुर सृजनशीलतातर्फ मात्र धकेल्नुहोस्। प्यासिभ कुराहरूमा कहिले पनि अगाडि नबढ्नुहोस्, नकारात्मक कुराहरूमा कहिले पनि अगाडि नबढ्नुहोस्। यदि गर्न सक्नुभयो भने अवश्य तपाईँ हामीले कोरोना विरुद्धको लडाइँमा विजय प्राप्त गर्न सक्छौँ। अवश्य हामीले कोरोना महामारीसँग युद्ध जित्न सक्छौँ। विभिन्न औषधिहरू आइरहेका छन्, सायद तपाईँले लाउनु भएको छैन होला त्यो खोप, मैले लगाएको छैन अथवा त्यो खोप प्रभावकारी भइसकेको छैन, तर केही समयको अन्तरालमा ती सबै कुरा सही हुनेछन् र हामी पुनः हामीले जसरी पहिलाको एउटा चाहिँ रमाइलो जिन्दगानी जिउँथ्यौँ, अभियसली केही समय पछाडि हामीले त्यही किसिमको जिन्दगानी जिउन पाउनेछौँ। तर त्यसका लागि तपाईँ हाम्रै रेस्पोन्सिबिलिटी अपरिहार्य छ। हाम्रो एउटा चाहिँ जवाफदेहिता, उत्तरदायित्व नै अहिलेको चाहिँ सर्वोपरि कुरा हो। हामी कति उत्तरदायी छौँ त्यसमै चाहिँ ध्यान दिनुपर्छ। त्यसले गर्दाखेरि आजैबाट आफ्ना बानी व्यवहार परिवर्तन गर्नुहोस् र आफ्ना आफन्तहरूलाई सकारात्मक ऊर्जा मात्रै दिनुहोस् जो अहिले छटपटाइराख्नु भएको छ। भोलि के थाहा तपाईँ पनि त्यही बेडमा छटपटाउनु पर्ने हो कि। त्यसले गर्दाखेरि यो कुरालाई एकदम मनन गर्नुहोस्, चिन्तन गर्नुहोस् र तपाईँले आफ्नो अबका दिनहरूलाई कोभिडलाई इग्नोर गर्ने तर सुरक्षित भएर आफ्नो जीविकालाई चलाउने, आफ्नो जिन्दगीलाई चलाउने मार्गतर्फ अगाडि बढ्नुहोला। सबैजनालाई शीघ्र स्वास्थ्य लाभको कामना। कसैले पनि मृत्युवरण गर्नु नपरोस्, कसैले पनि मृत्युको काखसम्म पुग्नु नपरोस्, कसैले पनि कोरोना भन्ने शब्द सुन्नै नपरोस् भन्दै अथवा कोभिड-19 भन्ने शब्द सुन्दै सुन्नु नपरोस्, यति भन्दै म मदन शर्माले आजको भिडियोलाई यतिमै सक्न खोजेको छु। हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। इङ्ग्लिस गुरु नेपाल, हामी यहाँबाट तपाईँलाई अङ्ग्रेजीमा आत्मनिर्भर बनाउने गरेका कन्टेन्टहरू प्रोभाइड गरिरहेका छौँ र यो भिडियो यदि तपाईँलाई प्रभावकारी लाग्छ, यसले चाहिँ कोरोना विरुद्धको लडाइँमा अलिकति भए पनि मलमपट्टि लगाउन चाहिँ सहयोग गर्छ भने सेयर गर्न नभुल्नुहोला। आजलाई यति मात्रै। हामी अर्को भिडियोमा अङ्ग्रेजी भाषासँगै सम्बन्धित कन्टेन्टहरू लिएर आउनेछौँ। आजलाई यति मात्रै। बाई।